कन्सर्ट राम्रोसँग।
अनि यत्तिकै त बोल्छु, हेलो।
ल यस्तो त गर्छ है।
केही न केही त हुनुपर्छ हो कि होइन?
पवित्र दिदीसँग भेट भइसकेको छ। यो कलरको जुत्ता लाउन लाग्छु म चाहिँ।
अब नाच्नुपर्छ है।
साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, प्लस म एकदमै खुसियाली मौसमका साथमा उठेको छु। जे जस्तो भए पनि मेरो त सधैँ यस्तै नै हो, मेरो दुःख सुख तपाईँहरूलाई सुनाइ नै रहेको हुन्छु। मलाई जे जस्तो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो बिहान बिहान उठियो, स्किन केयर गरियो, जुसिलो रसिलो भयो साथीहरू। म नाइट ड्रेस त नभएको होइन, नाइट ड्रेस त थियो कि, तर कति महिनौ वर्षौँ पछि चाहिँ नाइट ड्रेस लगाएर सुतेको साथीहरूको सङ्गत लैरहिले। सो अब अहिले चाहिँ खाना खान लाग्छौँ साथीहरू। मेरो कान्छी माइजूले चाहिँ एकदमै नाइस दाल मासु भात यहाँ पकाएर एकदमै रेडी पार्नु भएको छ है। अन्त साथीहरू देख्न सक्नुहुन्छ हामीसँग के छ, हामीसँग मासु छ, हामीसँग यो छ दाल, यस्तो दानावाला दाल छ, टेर्जा प्रधानले खाँदैछ टालाला परेर। अर्को के अरे सजना, तिम्रो नाम म बिर्सिरहन्छु नारी साउ, ल म बिर्सेर सोधिरहन्छु, तिमी भनिराख ल, आखिर यही त हो नि माया।
म पनि खाँदैछु। खाएँ ल हजुर।
खायौँ है साथीहरू, अब हामी चाहिँ यहाँ मिलेर आफ्नो आफ्नो खाने,
दाल त मिठो हुन्छ हौ।
अर्काले पकाएर दिँदा त खाँदा त मजा आउने मलाई त। बिस्तारै बिस्तारै।
लिरिक्स त थाहा छैन मलाई त केही पनि, तर पनि हानिरहेको छु मैले ऱ्याप। पारेन
बसेर मेरो
राति गयो नि
गोरी गाली
चाहियो मलाई।
फेरि आयो उसको। साथीहरू अब अहिले चाहिँ जोसिया र ट्रेजा प्रधान पनि चाहिँ यहाँ यता हो खेल्न, स्केटिङ खेल्न आइसकेको छैन। खै नखेल्ने तिमी? अनि यहाँनिर चाहिँ स्केट खेल्न आएको, म चाहिँ अरू बेला पनि खेल्नै रहेको हुन्छु है।
यो चाहिँ किन लगाएको भन्नु त, गर्नुपर्छ अरे क्या।
अनि ऊ यो सजनाले त खेल्ने आँटै गरेन है। अब म त अलिअलि खेल्छु, खेल्दै नखेल्ने बहिनी।
मैले साइज
हाम्रो माइजू खोइ त, ए लाएर रेडी, आमामामामा जुत्ता लाएर रेडी भएर बसिसक्नु भएछ। अनि अरू बेला चाहिँ मैले कालो रङको जुत्ता लाउँथेँ, आज चाहिँ म यो कलरको जुत्ता लाउन लाग्छु म चाहिँ आज।
होइन, बहिनी हो कि बस्ने त हो कि, तर उठ्ने कसरी भनेको क्या?
बस न, अनि अघि त म उठ्न जान्दछु भनेको होइन, अनि भनेको भन्न त।
म उठ्न आउँदैन। ए मलाई उठाउँदैन, मलाई त पक्रिनु पर्छ यहाँ साथी।
पक्रिन्छ क्या।
भाइ एकछिन ल।
ल
म उभिन कसरी अनि?
आज ट्रेजाको यति पाप हुनेवाला छ, फर्स्ट फर्स्टमा हाम्रो यस्तै नै पाप हुन्छ क्या। यस्तो कालो मन परेन, तिम्रो लुगासँग मिलिरहेछ नि त साथी।
होइन, मलाई यस्तै उज्यालो कलर मन परेको थियो।
तिम्रो साइजको नमिल्ला नि त साथी, यहाँ राख्नु पर्यो। उठेको हेर नि त्यहाँ, उठाएको हेर नि।
एकछिन म उठ्नै सक्दिनँ।
ल ल ल ल
ल प्लेयर उठ्नु भइसक्यो।
साथी त लास्ट बिजोग तरिकाले उभिएको त्यहाँको। हाम्रो सिङ्गरको यस्तो ल है भ्यात्त आएर पछाडि कुनै। ओइ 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 म पनि लड्छु क्या साथी, तिमी मात्र होइन म पनि लड्नेमै पर्छु।
आमाम दामी खेल्दो रहेछ नि।
अनि माइजू त ओभर भइसक्यो नि आज भोलि त। ला खेल्नु चाहिँ ओभर खेल्नु मन लाग्छ है। अनि खेल्नु आयो आमामा मलाई त यहाँ भन्नुहुन्छ भने यस्तोहरू क्या, यस्तोहरू दुखेर कस्तो हुन्छ यो छेपारीहरू दुखेर लास्टै साह्रो पर्ने क्या। अनि एक दुई राउन्ड हान्नु फेरि दुखिहाल्छ, फेरि बिसायो, फेरि एक दुई राउन्ड हान्नु के त्यस मलाई चाहिँ अलिकति घाटै लाग्छ क्या यस्ता यस्ता चिजहरूमा चाहिँ खानु र अनि यस्तो खेल्नुमा मलाई लोत घाटा लाग्छ। खेल्न पनि सक्दैन, खाना पनि धेर खान सक्दैन। त्यो ट्रेजा त अघि बाहिर निक्लेर कुदिसक्यो। रुमबाट निक्लिँदा कस्तो फिल भएछ त?
मेरो पनि त बनाउनु पर्यो।
भ्लग ओ भ्लग बनाउन आँटो, ओ my God.
ल ल मेरो साथी चक्कु, म गएको है साथी।
ए अब यो भ्लग चाहिँ कहिले आउँछ मलाई थाहा छैन। ल
यो भ्लग त चाँडै हुन्छ ल। म चाहिँ सामान पनि लिएर अब चाहिँ गएको, अब खै कति दिनमा भेट हुन्छ, अब त एक महिनै पछि होला।
ल अब हेरौँ कहिले भेटिन्छ साथीहरू। अब यिनीहरूको चाहिँ जाने बेला भइसकेको छ। अन्त हामी चाहिँ अहिले एकछिन उहाँ नरा पुगेर आएको।
बाई बाई मेरो साथी चक्कु।
ल बाई, उ जाऊ। ल यस्तो त गर्छ यहाँ भ्लग गर।
भ्लग गरेर हैरान छौ, त्यो सिकाइदियो नि।
मेरो प्यान्ट लागेछ नि त भाइले त।
ल साथीहरू, अब यिनीहरू चाहिँ धरान जान्छ। ल साथीहरू, त्यस्तै भयो कन्सर्ट पनि होइन,
कन्सर्ट हेर्न आएको।
कन्सर्ट पनि त्यस्तै नै भयो। अब कन्सर्ट हिजोको कन्सर्ट चाहिँ आज सरेको थियो। अब आज यिनीहरू भोलि त ट्रेजा त दार्जिलिङ जान्छ नि त, घर जान्छ। अनि ऊ के अरे तिम्रो नाम सजना, अनि सजना बहिनी पनि भोलि काठमाडौँ जान्छ। ल बाई बाई केटी हो। यहाँ चुक्ली लगाऊ न, चुक्ली हो, आमा चुक्ली पनि मरद रहेछ त है।
Bye bye
ल bye guys, ओके हेर्नु होला नि त।
bye bye. Concert राम्रोसँग घुम्नु।
ल बाई बाई बाई। ल साथीहरू, अनि अब यहाँ यसो घरमा गफ सल्लाह गर्ने साथी त चाहियो नि। आमामा सफारी पनि यस्तो स्पिड कुद्छ, कहिलेदेखि सफारी?
वान म्यान आर्मी हो नि त।
सफारी कहिलेदेखि यस्तो रन्केर कुद्न थाल्यो?
उयो हेर्नु अरू
ओ सफारी त यसरी पो कुद्ने होला त नि, यसरी हेर्नु त टक्क टक्क। ल स ल ल ल ल ल ल ल ल, त्यो सफारी त ओभर कुदेर गयो त।
रन गाएदेखि ब्याट्री फुल त होला नि त। ब्याट्री फुल त त्यही भएर हो क्या।
भाइ चाहिँ साइलेन्टमा बसिरहेको थियो, अनि मैले गफ गर्नलाई बोकेर ल्याएको क्या सँगै। सो साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर पनि आइसकेँ। अनि आज चाहिँ अब तपाईँहरूलाई थाहा छ हिजो चाहिँ हाम्रो कन्सर्ट क्यान्सल भयो नि त। अनि अब आज जानुपर्ने। अनि मैले चाहिँ हिजो झन् मेरो साथीहरू सबैजना आएको थियो कन्सर्ट हेर्ने, रमाइलो गर्ने भनेर। सो अब हिजो भएन त्यो मौसमले गर्दाखेरि तिर हानो। सो त्यही भएर आज छ कन्सर्ट। अनि म चाहिँ अब नुहाइ धुवाइ गरेर आइसकेँ, रेडी हुन लागेको, मेकअप गर्न लागेको। अलिअलि दलेर जानुपर्ने हुन्छ, किनभने पहिला पो दल्ने सामान थिएन, अहिले त छ नि त। अनि मेरो साथीहरू चाहिँ सबै बाटो लागिसक्यो। एउटा साथी हिजै गए, दुईवटा साथी ट्रेजा र अर्को बहिनी पनि। अनि अघि नै दिउँसो स्केटिङ सिस्केटिङ खेलेर निक्लिहाल्यो, त्यो त तपाईँहरूले देखिहाल्नुभयो। सो आज चाहिँ म फेरि अब भाइहरूसँग जानुपर्ने हुन्छ साथीहरू। सो अब चाहिँ हामी रेडी हौँ है, अनि टक्क लाएर अहिले म रेडी भएपछि तपाईँहरूसँग भेट्छु। सो साथीहरू, अब अहिले चाहिँ म अलमोस्ट रेडी भइसकेँ। मेरो ड्रेसअप देख्न सक्नुहुन्छ। अनि कपाल यहाँ कस्तो ब्लो ड्रायर गरेर यस्तो इन्कल गरेर जाम भनेको दोकानै बन्द भएछ। माइजूको आइरन लगाएर अलिअलि भयो भने सिल्की बनाइसकेँ। अनि मैले कानमा चाहिँ यस्तो बाला लगाएँ, ठुलो ठुलो बाला पत्ता होइन। अनि त्यही हो, मेकअप चाहिँ मैले आफै गरिहालेँ। सो लुगा चाहिँ देख्न सक्नुहुन्छ, यही कोट लगाएँ। गर्मी यति भइरहेछ साथीहरू, बाध्यता क्या बाध्यता कि अर्को लुगा लगाएर जाऊँ कि क्या हो, म त शीतल हुन्छ। मैले लगाएको छु रेड कलरको बुट, एउटा यहाँ देख्न सक्नुहुन्छ। यो लुगा चाहिँ मैले अस्ति नै एकचोटि ट्रेजाको कन्सर्ट भएको थियो नेपालगञ्जमा, त्यति बेला लगाएको थिएँ। सो आज सेकेन्ड टाइम लगाएको छु। यस्तो महँगा महँगा लुगाहरू चाहिँ बेला बेला अनि यस्तो चिजहरू चाहिँ बेला बेला युटिलाइज गरिरहन पर्ने हुन्छ। अब यो लाइयो है, थ्रिप्टमा दिन पनि लात लाग्छ, केही भएको पनि छैन क्या, एकछिन एकछिन मात्र लाउने गरेको छु नि त मैले। गर्मी यति भएको छ, कपाल सबै निधारमै टाँसेको छ साथीहरू। अनि मसँग छ एकदमै क्युट सा ब्याग। अब यो बोक ला ओइ झन्डै त्यो एउटा ट्रेन छ नि यस्तो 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 वाला ट्रेन जस्तै भयो झन्डै। ल साथीहरू, अब चाहिँ यतिको ब्युटिफुल भएर म चाहिँ लागेँ कन्सर्ट हेर्न। अनि भाइरस पनि आउँदै हुनुहुन्छ है साथीहरू धरानबाट। ल साथीहरू, अब अहिले चाहिँ हामी रेडी भएर आइसक्यौँ। अनि मेरो बुढा पनि आइसक्नु भइसकेको छ। नगर न मेकअप घिसिन्छ क्या मान्छेको, यहाँ मेकअप घिसिन्छ भनेर हेलमेट त नलाइकन बाइक कुदाएर आएँ। अनि कति राम्रो जोडा देखेको हाम्रो चुपा खाम न।
कसरी चाहिँ राम्रो तिम्रो हेर मेरो हेर यहाँ।
तिमीलाई यो भेषमा कस्तो राम्रो देख्छ नि। ल ल, हाम्रो सेना मेनाहरू चाहिँ यता देख्न सक्नुहुन्छ। साहिल ए ए ए धोती कहाँ आएको अरे?
भेनाले भन्नुभयो मैले
मासु भात खान आएको? तिमी कता हिँडेको? तिमी चाहिँ घोङ्गी खान आएको हो कि क्या हो?
यस
एक्सा ओहो, हेर्नु तरू नि फेरि लजायो। उठ छिटो उठ, ल यता हेर, यता लजाएको हेर न। यो चाहिँ पक्कै पनि आलु चप बेच्न आएको हुनपर्छ यहाँ। अनि हाम्रो माइली माइजू भइहाल्नु भयो, हाम्रो अप्सरा दिदी। अनि यता कान्छी माइजू घोप्टो परेर राखे। आखिर तपाईँ यता हेरौँ त लु, घोप्टो परेर के गर्दै हुनुहुन्छ त? अनि हाम्रो धरानबाट खै लोकल सोकल के के होला मलाई थाहा छैन।
को लोकल ब्यान्ड पनि छ? हो त नि, हान्दैछु भने
अनि हाम्रो एकदमै ह्यान्डसम पुरान, ह्यान्डसममा ह्यान्डसम, राम्रोमा राम्रो, बोलीमा बोली मिठो ढलाई पुराण।
ढलाई पुराण भन न।
ए पोज देऊ न यसरी नाम मार्दा यो।
ए
अनि अर्को हाम्रो एकदमै कम खाने व्यक्तित्व हुनुहुन्छ आँडीबाडी यो। अनि तपाईँहरूलाई आज म एउटा स्पेसल गेस्टसँग भेटाउन गइरहेको छु, चक्लेटी निशान। वाउ, अब अब चाहिँ हाम्रो ग्रुप भेला भइसकेको छ, अब हामी जानुपर्ने हुन्छ भित्र कन्सर्टमा रमाइलो गर्नको लागि। सो म बबिना दिदीसँग भेट्नको लागि नि एकदम धेरै एक्साइटेड छु। सो स्टेजमा उहाँको पर्फर्मेन्स दिएपछि चाहिँ सायद म भेट्छु होला। Let's see, हेरौँ, भेट्ने बित्तिकै भ्लग त गरिहाल्छु नि, तपाईँहरूले देखिहाल्नुहुन्छ। अहिले चाहिँ हामी भित्र छिरौँ है। हिँड्नु अब बाटाबाट अब हिँड्नै पर्ने हुन्छ क्या। ल साथीहरू, फाइनली हाम्रो बबिना दिदीसँग भेट भइसकेको छ। हाम्रो चाहिँ अस्ति नै पनि भेट हुने भन्दा भन्दै कथै जस्तो भयो। फाइनली आज चाहिँ हाम्रो दिदीको होइन सुन्नुहुन्छ कि
बिस्तारै बोल न, म सुन्छु। होइन, म पनि यत्तिकै त बोल्छु। हेलो एभ्रिवान,
समाजले पनि सुन्नुपर्ने हुन्छ क्या दिदी, कुरा बुझ्नुभयो नि। अनि साथीहरू ल अब अहिले चाहिँ हामी स्टेजको पछाडिबाट जाँदैछौँ। अनि अघि एकछिन होइन क्या नाचिहाल्न चाहिँ अलिक मुटुले थाम्दैन धाम्दैन क्या, अलिक गाह्रो होइन।
घरमा नाच्ने म बोलाउँछु कि स्टेजमा
बोलाउनु त बोलाउनु, येलो गरौँला अनि त्यसपछि कुदिहालौँला क्या। त्यो त कहाँ म यसरी भ्लगमा मात्र बोल्ने हो, त्यत्रो विधि कन्फिडेन्स चाहिँ अलिक मरेर आइहाल्दैन क्या, बुझ्नु भएन। ल साथीहरू, आज नि योचोटि चाहिँ हाम्रै गाउँमा दिदीको प्रोग्राम परेर चाहिँ फाइनली हाम्रो गाउँमा नि दिदीको पर्फर्मेन्स हेर्न पाइने भयो। अँध्यारोमा हामी त खेतको बाटो हिँड्दैछौँ है साथीहरू। आर्टिस्टहरूलाई नि गाह्रो छ, अब त भिडमा बस्ने कुरो भएन है। म बिचरालाई त त्यहाँ भिडमा अघि फटा खिच्दा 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 कति खिच्यो कति खिच्यो, खुसी पनि लाग्छ बेला बेला। त्यो गर्मीले चिरचिराट भएको देख्दा त बिहोस पनि हुन हुन मन लाग्छ क्या। बाटै देखेन क्या भाइ, कुदुम कुदुम।
चाहन्छु है त। एभ्रिवान अब नाच्नुपर्छ है।
वाउ,
किनभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम। ओके, यहाँ त बेबोले फेरि यस्तो गरिरहेछ कि यो त उसको फेरि भ्लग होला। मान्छेको छ नि केही न केही त हुनुपर्छ, हो कि होइन? तपाईँ जे गर्दै हुनुहुन्छ त्यो गर्नुपर्छ, त्यो राम्रो छ भने है त, पक्कै पनि। एभ्रिवान
ल ल ल बाई, म झरेको तल। कसले सुनेछ अरे?
आकाशैमा चिरोकी बेसुरा सबैजना।
मलाई अलिक हुटिङ चाहिँ हानिहाल्न आउँदैन क्या। लगाइदिउ न के सारा, ल साथीहरू, फाइनली कन्सर्ट पनि हेऱ्यो। अनि बबिना दिदीको के भन्छ कन्सर्ट चाहिँ मेरो फर्स्ट थियो है। यस्तो मजा आयो, कुरै छोडिदिनु। लाइक हुन्छ नि त्यो फर्स्ट इम्प्रेसन, वाउ। अरू बेला त उसमा त हेरि नै राखेको हुन्छ, टिकटकतिर त हामी हेरि नै राखेको हुन्छ है।
उफ्राइ देखिगयो, उफ्राइ त देखिगयो।
तर लाइक हुन्छ नि अब प्रत्यक्ष आँखाले लाइभ कन्सर्ट हेर्नु पर्दा चाहिँ अलग्गै किसिमको मजा हुँदो रहेछ। सो अब अघि नैको ठाउँमा आएँ कि दिदी चाहिँ अब उयो केमा छिर्दैछु म, दिदी चाहिँ आइपुग्नु भएको छ कि छैन। अब दिदीसँग यसो दुई शब्द मारेर चाहिँ म पनि घरतिर लाग्नुपर्ने हुन्छ, किनकि रातिको बजिसकेको छ 11। हामी यहाँनिर गरेर उफ्रिनेको त यो हालत यो छ, तपाईँ गाउनेको के भयो होला त हालत। तर एकदम
भोलि भेट्छौ? पसिना पसिना होइन,
ल साथीहरू एकदमै खुसी लाग्यो। मैले चाहिँ फर्स्ट टाइम भनिहालेँ तपाईँहरूलाई, लाइभ पर्फर्मेन्स चाहिँ दिदीको मैले फर्स्ट टाइमै हेरेको। अनि अब मजा आयो, कस्तो नाच्यो तपाईँले झन् त्यहाँ स्टेजबाट बेबु त्यहाँ नाच्दैछु म हेर्दैछु भन्नुभएको ओभर झन् जस्तेर नाचिदिएको क्या, बुझ्नुभयो नि।
कस्तो लाग्यो? रमाइलो भयो? रमाइलो भयो? लास्ट नक्कली रहेछ, फर्स्ट टाइम भेटेको
त्यो क्या स्टेजमा अलिक पछाडि जाँदा चाहिँ तपाईँको फेस देख्यो नि, त्यो अगाडि चाहिँ त्यो लाइटले नभ्याएर
मैले फेरि तिमीहरूलाई देख्नको लागि चाहिँ लाइटबाट देख्दिनँ नि त।
अँ हो, अगाडि आयो भने देख्छ नि।
अनि अर्को कुरा चाहिँ साउन्डको क्या, साउन्ड त्यहाँ अगाडि त कस्तो साउन्ड सुन्ने क्या, त्यही भएर मैले आएँ।
अनि म चाहिँ
आज बेबो पनि आएँ। सबैभन्दा खुसीको कुरा अघि भन्दा मैले यति धेरै मैले चिनेको मलाई माया गर्ने मान्छेहरू भेटेँ। अनि भरोलमा रहेछ, तर भरोल भन्ने गाउँ मलाई थाहा थिएन पहिला। यो गाउँको बाटो त कति हिँडेँ नि होइन, ओहोर दोहोर गरेँ नि, तर कुन गाउँको छ आज ठ्याक्कै जोड्यो।
ल बाई साथीहरू, बाई।
मलाई पनि फलो गर्नु भन्दैन हौ
बबिना किराँती नाम छ साथीहरू, फलो गर्नु होला। अनि उहाँको अहिले नयाँ गाना आइसकेको छ, तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। भनिदिइहाल्नु न, तपाईँले भनेको सुहाउँछ क्या।
सबैजना। एभ्रिवान, बेबोको जति पनि भ्युवरहरू हुनुहुन्छ होइन, बेबोलाई मन पराउने मान्छेहरू चाहिँ मलाई पनि मन पराइदिनु त, जसरी पनि म तपाईँहरूलाई
तपाईँ जस्तो राम्रो मान्छेलाई मन नपराउने कुरै भएन नि।
मन पराइदिनु। अनि मेरो पनि युट्युब च्यानल छ बबिना किराँती, अनि सब्सक्राइब गरिदिनु सबैजनाले। मेरो नयाँ नयाँ गीतहरू आउँदैछ। सो एभ्रिवान, अहिले भने हामी छोड्छौँ, रातको 12 बजिसकेको छ। So thank you so much.
जाँदा जाँदै एउटा लास्टमा एउटा के कुरा भन्न चाहन्छु भने, मलाई तपाईँको गाना त भइ नै गयो होइन मनपर्नेमा, तपाईँको यो जुन बोल्ने कन्फिडेन्स छ नि,
म बेबो जस्तै छु।
एकदमै 99। अघिदेखि त किन बत्ती बालिदिनु भएन? होइन, अघिदेखि चाहिँ हामी कहाँ के रङको आयौँ होला, अनि हिँड्ने बेला त बत्ती बालेर।
गुड छ हौ, गुड छ। मैले
ल जाउँ, ल दिदी, ल बाई बाई। ल दिदी त धरान पुग्नु पर्ने। ल गयौँ हामी पनि। ल ओके।
एउटा फोटो खिच्नु न।
ए, ल आऊ आऊ आऊ। साथीहरू, जीवनको गोरेटोमा कति बज्यो भगवान्, 1 बज्न लागिसकेको छ। टक्क लाएर चाहिँ कस्तो म यस्तो प्रोग्रामहरूतिर गएको बेलामा है के के गरेर कस्तो कस्तो गरेर भ्लग बनाउँछु भन्छु म, फेरि आँटै नआउने क्या। सबैजनाले बेबो कति बाठो छ, कति चलाक छ भन्नुहुन्छ। ठाउँमा बोल्न सके पो मलाई फेरि अब त्यो मान्छेलाई असहज नै हुने गरी त अब हामीले पनि उ गरिदिनु त भएन नि त। सो त्यही हो, अघि हिँड्ने बेला एक पाथी दलियो। अब मलाई कपाल बाँध्दाखेरि सुहाउँदैन क्या नि, तपाईँहरूलाई के लाग्छ? मलाई हत्ता त्यस्तो कपाल सपाल बाँध्दाखेरि सुहाउँदैन, अनि त्यही भएर पनि मैले प्रायः कपाल सपाल चाहिँ बाँधेर हिँडिहाल्ने चाहिँ गर्दिनँ क्या। त्यही भएर प्रायः कपाल छोडेरै हिँड्छु। टक्क लाएर अब एक पाथी 10 पाथी जति पाथी दले पनि पुतली आयो कहाँबाट। यसो मेकअप भन्ने चिज चाहिँ पुछिदिउँ भन्ने धारणा विचार हाम्रो कस्तो सर्लक्क निक्लिन्छ क्या साथीहरू, सर्लक्क। फेरि यो मेकअप पुछिसकेपछि यो मुला यो कानकोले पनि नसुहाउने क्या, अतरङ्गी नै देखिने। अब चाहिँ 1 बजिसकेको बेलामा धेरै हल्ला सल्ला केही नगरौँ, बाहिर जाउँ, मुख धौँ, स्किन केयर गरौँ, फटाक्सै सुतिहाल्नु पर्ने हुन्छ साथीहरू। एकदमै बिहान हुने बेला, बिहान त हुने 12 बजीदेखि कटेर त उता त बिहान भइहाल्छ, 1 बजिसक्यो है। सो त्यही भएर अब म चाहिँ सुत्न पर्ने हुन्छ। म त एकदमै निन्द्राको भोगी छु जस्तो लाग्छ, म धेरै वर्षौँ भयो मलाई निन्द्रा नपुगे जस्तो लाग्छ है। सो त्यही हो, म पनि अब फटाफट आफ्नो काम कुरो गर्छु अनि फटाक्क सुतिहाल्छु। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। भेट्नुपर्छ हामी भोलिको अर्को नयाँ भ्लगमा। आजलाई चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you, good night.